प्रदेश नम्बर 5 कार्यकर्ता प्रशिक्षण नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टीको प्रदेश नम्बर 5 स्तरीय एकता प्रशिक्षण कार्यक्रम सञ्चालन भइरहेको छ।
त्यो पहिलो बैठक भन्ने चाहिँ यो पहिलो बैठक हो। त्यसकारण यो अलि दीर्घकालीन महत्त्वको छ, गम्भीर महत्त्वको छ भनेर म कमरेडहरूको ध्यान यसमा पनि जाओस्। त्यसकारण त्यो प्रतिवेदन तपाईहरुले पढ्नु भएको होला, फेरि पढ्नु होला। पार्टी एकताको बारेमा भनिएको कुरा त्यहाँ तपाईहरुले बुझ्नुहुन्छ। मैले अलिकति व्यवहारिक र केही सैद्धान्तिक राजनीतिक कुरा राखेँ र त्यस अर्थमा यो बैठकले साथीहरूलाई चिनायो, सबै चाहिँ देशभरिका केन्द्रीय समितिका सदस्यहरूको बीचमा अन्तर्घुलन गरायो, अन्तर्क्रिया गरायो र गर्न सकिन्छ भन्ने आत्मविश्वास जगायो। अब यो प्रशिक्षणले तपाईहरुको भित्र र भोलि अभियानले होल पार्टीमा त्यो विश्वास जगाउन सकियो भने हामी आफ्नो मिसनमा धेरै नै कामयाब हुन्छौँ अहिले। र हाम्रो यो कार्ययोजनाको, यो अभियानको मकसद, मिसन भनेको के हो भने होल पार्टीलाई एकताबद्ध गर्ने अनि आम जनतासँगको सम्बन्ध सजीव बनाउने, जीवन्त तुल्याउने, पार्टी र सरकारको सम्बन्धलाई पनि द्वन्द्वात्मक बनाउने। मैले बोल्दा होस् या कमरेड केपी ओलीले बोल्दाखेरि पनि हामी समापनको बेलामा के भनेका छौँ भने अन्तत यो कुरामा कुनै विमति छैन कि पार्टीले सरकार चलाउने हो, यो अहिले पार्टीको नेतृत्वको सरकार हो। त्यसकारण यदि हिजो त पार्टी नभएर पनि गडबड भएको छ, धेरै स्थानीय तहमा धेरै खालका विसङ्गतिका कुरा गुनासोको रूपमा केन्द्रमा आउने गरेकै छन्, कैयौँ प्रदेशहरूमा पनि थुप्रै समस्याहरू पनि केन्द्रमा आउने गरेकै छन्। तर हामीले के भन्यौँ त भने यो पार्टी नै कमिटी नभएपछि त अब त्यो पार्टीले चाहिँ सरकारलाई नेतृत्व गर्न सकेन। अब बढी चाहिँ बहसमा रहेका एउटा त अमेरिकाले अगाडि सारेको, संयुक्त राज्य अमेरिकाले अगाडि सारेको एमसीसी अथवा मुख्यतः इन्डो पेसिफिक स्ट्रेटेजी IPS भनेर जसलाई भनिन्छ, तपाईहरु सबैले सुन्नुभएको छ। यो आइपिएस को बारेमा, एउटा चाइनाले अगाडि सारेको बीआरआई को बारेमा जहाँ हामीले यो अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा अलि केन्द्रित रूपमा अभिव्यक्त गरेको कुरा, बीआरआई के हो, आइपिएस के हो भन्ने बारेमा त्यहाँ चर्चा गरिएको छ। र हामीले के भनेका छौँ, बीआरआई भनेर जो चाइनाले अगाडि सारेको छ, पक्कै पनि त्यो चाइनाले अगाडि सारेको पनि चाइनाले आफ्नो समग्र आर्थिक विकासको अवस्था अहिले दोस्रो महाशक्ति जस्तै भएको छ आर्थिक रूपले ल्याइएको छ। त्यसको मकसद चाहिँ सम्बन्ध विस्तार गर्ने, आर्थिक सम्बन्ध र भौतिक सम्बन्ध विस्तार गर्ने, एकअर्कामा सहयोग गर्ने रूपमा बीआरआई आएको छ र त्यसलाई हामीले समर्थन गरेका छौँ। र नेपाल सरकारले त्यो परिस्थिति छ भने ठिकै छ भन्ने हुने नै भयो, अर्को त उपाय केही भएन। र अहिले फर्केर हेर्दा चुनाव चिन्ह एउटै लिन पाएको भए, कुरा लिन पाएको भए हाम्रो 2/3 हुने रहेछ एक्लै चाहिँ पहिले नै, त्यहाँ कुनै अहिले शङ्का गर्नुपर्ने ठाउँै छैन। अहिले हामी पार्टी एकतामा त आउनु नै थियो, हामी आइ नै हाल्यौँ। चुनाव चिन्ह त्यति बेलै एउटै बनाउन पाएको भए हामी चाहिँ हाम्रो त लाखौँ भोट त इनभ्यालिड भएको छ, हाम्रो मान्छे कन्फ्युज भएर क्या कता हो कता हाल्ने, मान्छेले चाहिँ मेसो पनि पाएनन्, धेरै इनभ्यालिड भयो। त्यसमाथि यो हँसिया हथौडावाला त उता फेरि सिपी मैनालीसँग चाहिँ भएर हाम्रो हजारौँ भोट त उतापट्टि जाने स्थिति भएर पनि हाम्रो 2/3बाट हामी वञ्चित भयौँ। वास्तवमा म त्यो रियलाइज तपाईँहरू सबैको अगाडि गर्न मलाई केही अप्ठ्यारो छैन। अब हामी एउटै पार्टी हौँ, हामीले असाधारण काम गरेकै हो नेपालमा। यो अद्भुत खालकै पहलकदमी हो यो, जसले नेपालको राष्ट्रिय राजनीतिको मानचित्र बदलिदियो। राष्ट्रिय रूपमा कम्युनिस्ट आन्दोलनको मात्रै होइन, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि एउटा नयाँ प्रश्नलाई, नयाँ विचारलाई, एउटा नयाँ बहसलाई जन्म दियो। त्यहाँदेखि यो पहलकदमी सानो कुरा हो, यो खासै केही होइन, बाई the way भएको रहेछ भन्ने हामी कसैलाई ठान्ने अधिकार छैन। यो धेरै सोच विचार गरेर नेपाल राष्ट्रको बृहत्तर हितमा, नेपाली जनताको र राष्ट्रिय एकताको पक्षमा र नेपालको समृद्धि र विकासको पक्षमा लिडरसिपहरूले गरेको असाधारण इनिसिएटिभ हो। यो छ। हामी कम्युनिस्टहरू अपराजय किन हुन्छौँ भने हाम्रा कमजोरी चाहिँ हामी लुकाउनेतिर होइन, हामी भन्नेतिर उद्धत छौँ। हामी आफ्ना कमजोरी कहाँ भए भन्ने कुरा हामी प्रष्टसँग अगाडि राख्छौँ र कमजोरी भन्ने थाहा भएपछि सच्याउन बल गर्छौँ। तर कोही पनि बुर्जुवा र अपर्चुनिस्टहरू कमजोरी देखाउन पनि चाहँदैनन् अनि कमजोरी चाहिँ भनेर सच्याउन पनि बल गर्दैनन्। तिनीहरू के ठान्छन् भने कमजोरी भनियो भने त मान्छेले पत्याउँदैन भन्न ठान्छन्, त्यहाँदेखि कमजोरी लुकाइयो भने चाहिँ बल्ल हुन्छ भन्न ठान्छन्। यो बुर्जुवा दृष्टिकोण हो। सर्वहारा दृष्टिकोण, कम्युनिस्ट दृष्टिकोण के हो भने सकेसम्म कमजोरी नगर्ने, कमजोरी भन्ने थाहा भयो भने सच्याउने हो। त्यसकारण हामी सबैले आफ्नो ठाउँबाट अहिले सोच्नुपर्ने कुरा के छ भने कमी र राजनीतिक ढङ्गले सोच्न छोड्यो, आदर्शतिरबाट सोच्न छोड्यो भने सोच्ने कहाँ जान्छ त भने निजी स्वार्थमा सोच्ने, निजी हितमा सोच्ने या गुट स्वार्थमा सोच्ने या गुटको हितमा सोच्ने हुन पुग्छ। पार्टी निर्माण गर्ने र गुट निर्माण गर्ने फरक फरक कुरा हुन्। त्यसको व्याख्या मलाई लाग्छ तपाईँहरू धेरैले बुझिसक्नु भएकै छ।
प्रदेशभित्र यो पर्दछ र तुलना गर्दा यो अगुवा प्रदेशभित्रै पर्दछ। त्यसको लागि पनि म सरकारको नेतृत्व गर्ने, पार्टीको नेतृत्व गर्ने सबै कमरेडहरूलाई पार्टी केन्द्रको तर्फबाट म अध्यक्षको हैसियतले विशेष धन्यवाद भन्न चाहन्छु। छ तराई पहाड हिमालसम्मको जे स्थिति छ, विभिन्न जात जाति भाषा संस्कृतिको जुन केन्द्रीकरण छ, यस दृष्टिले पनि यो प्रदेशको महत्त्व अलि बढी छ नै। र साथै विगतका आन्दोलनहरूमा त्यो जनयुद्ध।